देशभित्र आउन नदिने, रोकथाम गर्ने नै प्रमुख लक्ष्य हो। दोस्रो भनेको आइहाल्यो भने के गर्ने भनेर हामीले आफ्नो प्लान अनुसार आफ्ना अस्पतालहरूलाई तयार गरेर राख्ने दोस्रो प्लान हो। यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ त्यस्तो देशमा सङ्क्रमण फैलिएको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्प डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर पारेको छ। अहिले पनि आजको नाइटमा पनि त्यहाँ 4 जना हुनुहुन्छ, आजदेखि 5 जना हरेक सिफ्टमा हुनुहुन्छ। हामीले 19 जनाभन्दा बढी कर्मचारीहरूलाई त्यहाँ चाहिँ डेपुटेट गरिसकेका छौँ।